क्रममा म बर्दिवास नगरपालिका तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट यहाँ सबैलाई नमस्कार छ, स्वीकार सबैलाई नमस्कार। हामीले धेरै वर्ष अगाडिदेखि यो अव्यवस्थित बर्दिवासको बस पार्क बजार व्यवस्थापन धेरै वर्ष अगाडि हामी लागिरहेका छौँ र हामी सफल हुन सकेका थिएनौँ। अहिले भर्खर भर्खर हामीले तरकारी बजारलाई भर्खर व्यवस्थापन गरेका छौँ। यसको रिजल्ट आउनु बाँकी छ। यो हामीले राम्रो गऱ्यौँ अथवा नराम्रो गऱ्यौँ, यसले यो हाम्रो यो बाटोमा हुने भिडभाड कम भयो कि भएन, यसको केही दिन पर्खेर रिजल्ट आउँछ। र हामीले चाहिँ बर्दिवासलाई राम्रो बर्दिवास, सुन्दर बर्दिवास, हराभरा बर्दिवास बनाउन हामी लागिरहेको छौँ। यसको लागि यहाँहरूको भूमिका, सकारात्मक भूमिकाको धेरै आवश्यकता छ। र व्यवसायिक कम्पनीहरूले पनि चाहिँ हामी चाहिँ कसरी चल्ने, हाम्रो पनि व्यवस्थित हुनुपर्छ भन्ने चाहिँ कुरा राख्नु पर्यो। बर्दिवासको क्षमता कति हो, बर्दिवास कुन चोकमा कति क्षमता छ? अब तपाईँको गाडी 300 छ, यो अहिले भन्दाखेरि यहाँ हिसाब गर्दा 600 700 गाडी भयो भने यी गाडीहरू सबै एकचोटि रोडमा आयो भने त जामै हुँदो रहेछ। बाटो त केही पनि भेट्दैन होला, मलाई लाग्दैन कि त्यो रातो खोलादेखि भक्तपुरसम्म निकाल्नु तपाईँहरूको गाडीलाई साइड दिनुलाई अर्को गाडीलाई 10-15 मिनट लाग्ने रहेछ। त्यो बिचमा एम्बुलेन्स आयो भने कसरी पास हुन्छ? त्यस कारणले गर्दाखेरि यो गाडीहरूलाई चाहिँ हामीले ठुल्ठुलो सहरहरूमा देखेका छौँ, भित्रै व्यवस्थापन गर्ने। त्यो व्यवस्थापन गर्न तपाईँहरूले पनि सकारात्मक भूमिका खेल्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। मैले मात्रै भनेर पनि भएन, तपाईँहरूले हिजो मैले के भने तपाईँहरूले हिजो हामीले मतदान गरेर जनप्रतिनिधि बनायो, आज दाइले मेयर साहबले हामीलाई पेलिदियो भनेर भन्न सक्नुहुन्छ। त्यो होइन, बर्दिवास विकासको लागि केही न केही काम गर्दा कसैले न कसैलाई चाहिँ असुविधा हुन्छ नि। हामीले केही काम विकास गर्दा विनाश हुन्छ भन्ने एउटा कहावत छ। त्यस्तै हो, हामीले यो व्यवस्थापन गर्दा केही दिनलाई मार पर्छ व्यवसायहरूलाई। त्यो मारलाई पनि अब यो बर्दिवास विकासकै लागि हो, मेरै लागि हो भनेर चाहिँ तपाईँहरूले सोच्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँहरूले सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ ठाउँ पनि लोकेट गर्नु पर्यो। बर्दिवास हाम्रो चोक नगरपालिकाभित्र कुन कुन चोकमा छन् हाम्रो चोक, त्यो चोकको क्षमता कति छ? जस्तो रुल रोडमा गाडी राख्ने ठाउँ छ त कतिवटा गाडीहरू त्यहाँ राख्न सकिन्छ, सिन्धुली रोडकोमा कति सकिन्छ, अर्को त्यो हाम्रो तरकारी बजार जाने बाटोको त्यो मुखमा भन्नुभयो त्यसमा कतिवटा गाडी राख्न सकिन्छ, पूर्वमा चोकमा त्यो अघि त्यहाँ कतिवटा गाडी राख्न सकिन्छ। यसको चाहिँ लोकेट गर्नु पर्यो। तथ्य चाहिँ लोकेट चाहिँ ट्राफिक कार्यालय, हाम्रो बजार व्यवस्थापन समिति, यातायात व्यवसायबाट चाहिँ प्रतिनिधि तपाईँहरू यति सबैजना आउनु सक्दैन। एक तपाईँहरूको संस्था कुन संस्थाबाट हुन्छ, एकैजना प्रतिनिधि आउनु पर्यो। यी संस्थाहरू बसेर चाहिँ हाम्रो बर्दिवास नगरपालिका अनि त्यहाँ उद्योग वाणिज्य सङ्घ यी सब बसेर चाहिँ ठाउँ लोकेट गरेर चाहिँ अनि यो चोकभरिमा चाहिँ हाम्रो चाहिँ ल यति गाडी राखेको चोक कुरो हुँदैन, यतिले चाहिँ हाम्रो व्यवस्थापन हुनसक्छ भन्ने चाहिँ पहिले हिसाब डाटा निकाल्नु पर्यो। त्यो डाटाको आधारमा चाहिँ हामीले काम गर्नु पर्यो। त्यो अब हाम्रो मानौँ अरू रोडमा छ भने त 5वटा छ भने 5वटा गाडी राख्ने भनेपछि तपाईँको कम्पनी कतिवटा कम्पनी तपाईँहरूले आफ्नो हिसाब मिलाउनु पर्यो। हामीले चाहिँ यति दिन्छ, हामी यसरी मिलाएर राख्छौँ भनेर भन्नु पर्यो। अब प्रत्येक कम्पनीले 5-5वटा गाडी माग्यो भने 7, 8, 10वटा कम्पनी होला यहाँ, 10 पञ्चे 50, यो गाडी फेरि कहाँ झन् यो अहिले भन्दा पनि पुगिदिन्छ। हामीले व्यवस्थापन गर्न लाग्यो झन् झन् बिग्रिन्छ। त्यस कारण चाहिँ गाडी चाहिँ यो सर्वप्रथम चाहिँ बर्दिवास नगरपालिकाभित्र रहेको गाडी हाम्रो नगरको दर्ता गरेर चाहिँ कति गाडी छन् त्यो गाडीलाई पार्किङको व्यवस्थापन मिलाउनुपर्छ। त्यस पछाडि बाहिरबाट आएको गाडीहरूलाई कसरी मिलाउनु मिल्ने, त्यो बाहिरको ट्राफिकहरूको नियम के छ, त्यो गाडी कसरी छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ एकचोटि फेरि बस्नै पर्यो, आज पनि निष्कर्ष हुन सकेन। मैले चाहिँ आज चाहिँ यो हाम्रो सुरक्षा निकाय, ट्राफिक कार्यालय, यातायात कार्यालय र तपाईँहरूको प्रत्येक व्यवसायबाट एकजना आउँछ, यसो बसेर छलफल गरेर चाहिँ आज टुङ्गो दिएको थियो। यसमा चाहिँ अब यो आज पनि टुङ्गिने, तपाईँहरूले चाहिँ अब भोलि हाम्रो बजार व्यवस्थापन समितिसँग त सहकार्य तपाईँहरू सहकार्य गर्नुहुन्छ। तपाईँहरूको ट्राफिक कार्यालय, अब इलाका प्रहरी कार्यालयबाट आउने प्रतिनिधि, हाम्रो बजार व्यवस्थापनका प्रतिनिधि बसेर चाहिँ हाम्रो ठाउँ लोकेट गरेर चाहिँ त्यो ठाउँ लोकेट तपाईँहरूले समस्या लिएर सानो दुइटै लिएर आउनु पर्यो। भोलि मैले चाहिँ जबरजस्ती गरेँ भने तपाईँहरूलाई पनि नराम्रो लाग्छ, मलाई त्यो गर्न मन पनि त्यति लागिरहेको छैन। मलाई फेरि पनि यसमा सहकार्य गर्दै आज यहाँसम्म आएको, फेरि पनि सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। म एकदम विधि र विधानलाई टेक्दै अगाडि बढ्नुपर्छ भने त्यो विधि र विधान टेक्दाखेरि कसैलाई मार पर्छ, तपाईँले पनि त्यसलाई चाहिँ सुन्नुहोस्, यो मेरै लागि हो भनेर सोध्दै चाहिँ तपाईँहरू पनि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। र यो निःशुल्क भन्नु त निःशुल्क होइन, अब शुल्क चाहिँ अलिअलि तिर्नै पर्छ पार्किङको लागि। त्यसपछि न्यूनतम शुल्क कति हुनसक्छ, वार्षिक शुल्क हुन्छ कि महिनाको शुल्क हुन्छ, बर्दिवास नगरपालिका र तपाईँ हामी छलफल गरेर एकदम तपाईँहरूलाई न्यूनतम शुल्क बाँकी जति खर्च लाग्यो नगरपालिकाले गर्ने, तपाईँहरूले चाहिँ न्यूनतम शुल्क लगाएर चाहिँ त्यो पार्किङको व्यवस्था गर्ने। र मैले यो चाँडोभन्दा चाँडो बर्दिवासको बस पार्क चाहिँ बन्ने हाम्रो यहाँ भइसकेको छ, यसपालि बजेट बढ्छ र हामी तर्फबाट पनि यहाँ गर्दैछौँ यो शुक्लासम्म।
बस पार्क बनेपछि यसमा अब बस पार्क भनेको हाम्रो अहिले अत्याधुनिक बस पार्कको योजना छ। यसपालि बजेट अर्को यो अब आउने बजेटमा बजेट पऱ्यो भने 1-2 वर्ष 2-3 वर्ष बन्नै लाग्छ। त्यस कारण केही समय लाग्नु भयो, 2-3 वर्षसम्म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँ खोजेर चाहिँ हामीले बस पार्कको व्यवस्थापन गर्न खोजेको। तपाईँहरू पुरा बर्दिवास नगरको सबैको हितमा हित चित त जहाँ बस पार्क खोजिन्छ त्यहाँ जाँदाखेरि सबैको हित हुन्छ र बर्दिवास नगरको विकास हुन्छ जस्तो पनि मलाई लागिरहेछ। तर ठाउँ ठाउँमा कुन कुन ठाउँ हो फेरि पनि मैले तपाईँहरूलाई अनुसार ठाउँको लोकेट ट्राफिकहरूले हाम्रो यो कमिटी बसेर तपाईँहरूसँग बसेर गर्छ। यसको क्षमता कति, त्यो क्षमता अनुसार भन्दा गाडी तपाईँले राख्नु भएन। त्यो क्षमतामा सबैजना तपाईँहरूले नै मिल्नुभयो। मैले यति उति भनेर चाहिँ किन भनिराख्नु, यो समितिले यति उति भनेर किन भन्नु? तपाईँहरू आफै चाहिँ 5वटा गाडी गर्छ भने 5वटामा हामी यसरी बस्छौँ भनेर भन्नु पऱ्यो नि। एउटा रोटी आयो भने चारजना हामी छौँ, चारजना बाटो हिँड्नु पऱ्यो बराबर। अनि एकैजना खायो भने एकजना तिनजना भयो नि भयो। त्यस कारण त्यसरी चाहिँ हामीले सोच्छौँ, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लागिरहेछ। अब यो हाम्रो व्यवस्थापन जुन गर्दा चाहिँ यही हुन्छ। अब उहाँले चाहिँ एक दिनभित्र तपाईँहरूसँग कन्ट्याक्ट गरेर एउटा समिति, प्रत्येक समितिबाट एक एकजना मान्छे प्रतिनिधि र हाम्रो यो सुरक्षा निकायका प्रतिनिधि र बर्दिवासको हाम्रो प्रतिनिधिहरू बसेर तपाईँहरू ठाउँ लोकेट गराउनको लागि म अनुरोध गर्दछु। त्यस पछाडि तपाईँहरूले कुनै निकास निकालिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। हामीले पनि यस्तो काम गरेको जस्तो सहमति नै गरेको जस्तो देखिन्छ र यो उसको उपाय पनि र निकास पनि त्यही नै हो। तपाईँहरू सबलाई म यो बर्दिवासको विकासमा सम्पूर्ण व्यवसायहरूलाई हातमाला गर्नलाई म अनुरोध पनि गर्दछु र यस कार्यक्रममा सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।
त्यो चाहिँ मलाई पनि मन नपरेको कि त्यो पुरानो धोतर गाडी पनि हुन्छ नि, कहाँ रोक्ने भन्दाखेरि सडकमा रोकेर अनि त्यो महिनौसम्म त्यहीँ बसिरहेको। मैले अघि भने त्यो बस रोकिरहेको छ, त्यो न ड्राइभर छ त्यहाँ न केही छ, गाडी खाली छ। 3-4वटा गाडी चाहिँ त्यो कहाँको बस हो कहाँ जाने हो थाहा छैन, त्यहीँ रोकिरहेको छ। पार्किङै त्यही हो क्या, हाइवे चाहिँ पार्किङ हो। त्यसलाई चाहिँ अलिकति त्यो त्यहीँ रोकिराख्नु थियो भने त अलिकति दायाँ बायाँ गरिदिए भए हुन्थ्यो नि, एउटा ठाउँ निश्चित ठाउँ बनाए भए हुन्थ्यो नि त। 1 घन्टा रोक्नु थियो, 2 घन्टा रोक्नु थियो भने
एक मिनट सकिहाल्यो,
त्यति बनाए भए हुन्थ्यो भन्ने कुरो गर्न गरेको हो।
ग्यालरीमा हुन्छ,
यसलाई कसरी व्यवस्थित गर्ने यसमा तपाईँहरूको पनि छलफल होस् र अब यसलाई एउटा निष्कर्ष निकाल्नु। यो चाहिँ कस्तो भने आजैदेखि गर्ने, अब दीर्घकालमा गर्नुपर्ने सुधारहरू त नगरपालिकाले कति गर्नु छ कति गर्नु छैन, त्यो अहिले तत्काल समाधान हुने होइन। बस पार्क बनाउनु पर्छ, बस पार्कको पहिला ठाउँै खोजेको छैन, कहाँ हो थाहा छैन, त्यसलाई कसले बनाइदिने हो, त्यो 1-2 लाखमा 1-2 करोडमा नि हुने कुरो होइन, त्यसलाई समय लिन्छ, त्यो अर्कै कुरो, त्यसलाई छुट्टै बसेर छलफल गरौँला। तर अहिले चाहिँ आजैदेखि के सुधार गर्ने भन्ने कुरोमा मात्रै छलफल भन्ने कुरो गर्दै मेरो सानो भनाइ राख्छु। धन्यवाद।
साइडतिर राखेर जसलाई इच्छा हुन्छ, मलाई इच्छा हुन्छ म फलानु टेम्पोमा चढ्छु, फलानु अटोमा चढ्छु भने म 10 मिनट हिँडेर त जान सकिन्छ नि, अझै आफ्नै स्वास्थ्यको लागि फाइदा हो। 10 मिनट हिँड्दैमा मान्छे के हुन्छ? केही हुँदैन नि त। जसलाई इच्छा हुन्छ राम्रो सर्भिस कहाँनिर पाइन्छ, भोलि 10 दिनमा बानी बस्यो भने ल फलानु ठाउँमा पावन मिथिलानिर अटो पाइन्छ भने मान्छे हिँडेर त आउँछ त, अरू अटोवाला जानु भएन तपाईँको सिन्धुली रोडमा। पावन मिथिलानिरै नै अटो पाइन्छ भने सबै पावन मिथिलानिरै आउँछ क्या, सिन्धुली रोडमा त जाँदैन। त्यो भएर यसको सबभन्दा उचित व्यवस्थापन भनेको मैले त्यही देखेको हो। किनभने भोलि अब के हुन्छ भने तपाईँमा ट्रायलमा पनि, ट्रायल एन्ड इरर बेसमा पनि जानुभयो भने के हुन्छ भने आज 5वटा राख्नुहुन्छ, भोलि अब हामी हुँदैनौँ, कति बेला ट्राफिक हुँदैन, पुलिस हुँदैन, 5वटाको ठाउँ मानवीय स्वभाव हो के मान्छे ल अब ल अलिक कमाइहालौँ न त, यहाँ देखिया छ भने पार्किङ पुलिस छैन भने गएर अर्को अटोवाला पुर्याइदिन्छ त्यहाँ, होइन? 5को साटो 7 होला, 10 होला, गर्दै गर्दै फेरि त्यो के हुन्छ भने फेरि अव्यवस्थित हुन्छ। त्यो भएर यसको उचित भनेको साइडमा हामी गरौँ, साइडतिर गरौँ, हाइवे पुरै खाली छोड्नुहोस् क्या। तपाईँहरू बरु जानु आउनु, रोक्ने काम चाहिँ पार्किङ गर्ने हाइवेमा नगरौँ, जानुहोस् आउनुहोस्। कतिपयलाई अब होला म दौडाइरहेको हुन्छु, देख्छु नि अटो रिक्सावालाहरू कतिपय दौडाइरहेको हुन्छ नि प्यासेन्जर उठाउनलाई, पिक एन्ड ड्रप भन्नुभयो नि, पिक गर्ने अन्त गएर ड्रप गर्ने फेरि घुमाइरहेको कतिपय त्यो पनि हुन्छ क्या। त्यो पनि सिलाङमा भयो भने पनि राम्रै हुन्छ, पिक एन्ड ड्रपमा उठाउनु गएर छोडिदिनुहोस्। तर पार्किङ एक ठाउँमा गर्नुभयो भने त त्यसले त गाह्रो हुन्छ, 5-5वटाको दरले दिनुभयो भने थुप्रैवटा संस्था छन्, अझै कतिपय संस्थाहरू सायद आउनु पनि भएको छैन, कतिपय आएकै छैन, भोलि उहाँहरूले पनि लगेर राख्ला।
यहाँ आएकै छैन।
त्यो भएर यो एडजस्ट गर्न सकिँदैन कि गाह्रो छ क्या। अब यसमा अब तपाईँहरूले होइन मेयर साहबले या डिएसपी साहबले या फलानाले यस्तो गरिदिनु भयो होइन कि तपाईँहरूकै लागि हो क्या, तपाईँको ठाउँ हो। भोलि यो व्यवस्थित भयो भने, राम्रो भयो भने, एकैछिन प्लिज, राम्रो भयो भने अन्तको पनि त मान्छेहरू आइरहेछ, किन बर्दिवासमा आकर्षणको केन्द्र बनिरहेछ? यो कुरा तपाईँहरूले ख्याल गर्नु। नभए अरूतिर हेर्नुहोस् न, पश्चिमतिर नवलपरासीहरूतिर कस्तो छ पार्किङहरू, राम्रो छ, सफा सुग्घर गर्छ, त्यही तलतिरको जस्तो नगर्नुहोस् क्या। यति भन्दै तपाईँ सम्पूर्ण व्यवसायीहरूलाई पनि मैले आग्रह गरेँ, त्यो 300 वालालाई साँच्चीकै त्यो टाइम पाउँदैन के, त्यसको लागि के गर्नुपर्छ तपाईँले अब ठुलै पार्किङ ठाउँ रोकेर राखेर त्यहाँनिर राख्नुहोस्, बरु 10 मिनट मान्छे पैदल हिँडेर जान्छ। पश्चिम रुटको जस्तै एकजनाले भन्नुभयो 10वटा रुटको छ भनेर, भप्सी पनि जोडिदिनु भयो, माइस्थान पनि जोडिदिनु भयो, खरमारा जोडिदिनु भयो, टुटेश्वर जोडिदिनु भयो, जाने त एउटै रुट हो नि त, अलग अलग पनि होला, मेबी होला के अलग अलग।
होइन सर, अलग अलग बाटो।
त्यसको लागि एउटा पार्किङ बनाउनु न, त्यहाँ मान्छे जान्छ सोधेर फलानु ठाउँ जाने कहाँ हो त पार्किङ होला, पावन मिथिलानिर मान्छे त्यो टुटेश्वरको आउला, कोही खरमाराको आउला, कोही अन्ततिर 4-5वटा ठाउँको आउला, त्यहाँ एउटा मात्र खरमाराको जाने ट्याक्सी छ, के अरे अटो छ, अरूले त पाउँदैन। त्यसको लागि एउटा व्यवस्थित ठाउँ अटो पाउने फलाना ठाउँ हो, त्यो ठाउँमा जान्छन् मान्छे, 2 दिन ढिलो होला, 5 दिन होला, दसौँ दिनमा त थाहा हुन्छ नि यो ठाउँमा छ भनेर। तपाईँले 5-7 दिन 10 दिन गाह्रो होला, त्यो गर्दा बेटर हुन्छ मेरो विचार। यति भन्दै अब मैले आफ्नो यो सल्लाह सुझाव मलाई लागेको ओपिनियनहरू मैले यही अन्त गरेँ। र मुख्य कुरा भनेको हामी भनेको कानुन कार्यान्वयन एकाइ हो। कानुनको मुख्य कुरा हो व्यवहारिक भन्दा कानुन हामीले कसरी पालना गराउने त्योतर्फ भोलि निर्णय भयो भने त्यही हिसाबले हामी जानुपर्छ र त्यसमा तपाईँहरूको पक्कै पनि सहयोग हुन्छ भन्ने अपेक्षा गरेँ।
सडक क्षेत्राधिकार भित्रका अव्यवस्थित पार्किङ व्यवस्थापन गर्न सडकका किनाराहरूको क्षमता निर्धारण गरी होल्डिङ क्षेत्र कायम गर्ने र बाँकी सवारी साधनहरू वैकल्पिक अस्थायी पार्किङमा व्यवस्थापन गर्ने निर्णय गरियो। एउटा चाहिँ सडक किनाराहरू अहिले यहाँले प्रस्ताव गरेको ठाउँहरू जे यहाँ छँदैछ, त्योभन्दा पनि अब एउटा जुन समिति बनेको छ यहाँ, त्यो समितिले गएर हेर्छ, त्यहाँको क्षमता निर्धारण गर्छ, त्यो अनि त्यसमा क्षमता निर्धारण गरेपछि पार्किङ होइन त्यो होल्डिङ क्षेत्र भनेर तोक्छ नगरपालिकाले, त्यसलाई येल्लो मार्किङ पनि गर्छ तपाईँले भने जस्तो। अब त्यो समितिमा चाहिँ समितिमा को को हुनुहुन्छ? प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा निर्णय नम्बर 1 कार्यान्वयन गर्ने प्रयोजनार्थ निर्णय नम्बर 1 मा चाहिँ हामीले त्यो होल्डिङ क्षेत्र निर्धारण गर्ने, बाँकी पार्किङमा अस्थायी पार्किङमा बस्ने भनेको छ। त्यो कार्यान्वयन गर्नलाई चाहिँ तपसिलको बजार सरी पार्किङ व्यवस्थापन समिति निर्माण गरियो भनेर चाहिँ यसमा चाहिँ 7 सदस्य बढ्न सक्छ यहाँ यातायात व्यवसाय सङ्घका प्रतिनिधिहरू भनेर भनेको छ। यहाँ चाहिँ धेरै पनि हुनुहुन्छ। त्यही भएर बजार व्यवस्थापन तथा सरसफाइ समिति भनी छ बर्दिवास नगरपालिकाको, त्यस्तो समितिको अध्यक्ष संयोजक रहने गरी उहाँ संयोजक, इलाका प्रहरी कार्यालय बर्दिवासको प्रतिनिधि सदस्य हुनुहुन्छ। त्यसरी जिल्ला ट्राफिक कार्यालय, नगर कार्यपालिका कार्यालय बर्दिवास नगरपालिका, उद्योग वाणिज्य सङ्घ बर्दिवास, यातायात व्यवस्था कार्यालय बर्दिवास र यातायात व्यवसायी सङ्घका प्रतिनिधिहरू।
लक्ष्मी
यसरी चाहिँ समिति निर्माण भएको छ। यो समितिले अब आफ्नो काम थाल्छ र यहाँहरूको पनि अब प्रतिनिधिमूलक संलग्नतामा त्यो क्षमता पहिला सर्वे गरेर अनि त्यसपछि हामी निचोडमा पुग्छौँ।
नमस्कार, म सिटी रिक्सा सङ्घको दुर्घटना समिति। अब जहाँसम्म आज चाहिँ नि यो बर्दिवास चाहिँ नि चोकको जुन कुरो गरियो चाहिँ नि भिडभाड भन्ने कुरो भयो, चाहिँ नि चोक चौरामा चाहिँ नि भिड भयो, गाडी हटाउँ, चाहिँ यसलाई केही व्यवस्थित गरौँ भन्नुहुन्छ। चाहिँ यो बर्दिवास नगरपालिकाको चाहिँ नि सूचना अनुसार नै हामीले पनि थाहा पाएको। र मलाई जहाँसम्म लाग्छ यो बर्दिवास हाम्रो क्षेत्र चोकलाई सुधार गर्न चाहिँ हामीलाई बस पार्कको अति नै जरुरी छ। बस पार्क नराखेसम्म चाहिँ नि यो समस्याको समाधान चाहिँ हुँदैन। धन्यवाद।
म हर्कबहादुर विश्वकर्मा, नेपाल स्वरोजगार अटो यात्रा प्रणालीको फाउन्डर सदस्यको साथै प्रबन्धक निर्देशक। अब यो नगरपालिकाले आयोजना गरेको जुन यो बैठक छ, आजको मिति 2080 साल 11 महिना 11 गते 2 महिना होइन जी, 2 महिना 11 गते चाहिँ।
अब हामीले यो बर्दिवासलाई कसरी थप सौन्दर्यकरण गर्न सक्छौँ, कसरी यो हाम्रो चाहिँ यातायात व्यवसायलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा अन्तर्क्रिया चाहिँ भयो। अब यसमा समिति गठन गरेर अगाडि बढ्ने भनिएको छ, ठिकै छ, त्यसमा हामी सहमत नै छौँ र हामी बर्दिवासकै विशेष बासी भएर पनि हामीले हाम्रो पनि दायित्व हो कि यो बर्दिवासलाई अझ हराभरा बनाउँ, अझ सौन्दर्यकरण गरौँ, यातायात व्यवसायलाई व्यवस्थित गरौँ भन्ने होइन। अब यसको उसमा चाहिँ सबै कुरा गएर बस पार्कमै गएर पुगिन्छ। यदि बस पार्क चाहिँ व्यवस्थित भइदिएको भएदेखि अरू साना यातायात सवारी साधनहरू आफै व्यवस्थित हुन्थे भन्ने कुरा
हाल व्यवस्थित कसरी हुन्छ? उहाँ बस पार्क भन्नुभयो, हाल व्यवस्थित कसरी गर्नुहुन्छ त्यसलाई?
के
अहिले व्यवस्थित कसरी गर्नुहुन्छ?
हाल व्यवस्थितको लागि चाहिँ अब हामीले के ठाउँ ठाउँ 5-7वटा चाहिँ हामीले पोइन्ट चाहिँ बनाएका छौँ। त्यो पोइन्टमा चाहिँ अटो रिक्साहरूलाई चाहिँ व्यवस्थित गरेर राख्ने र बाँकी अरू अटो रिक्साहरूलाई चाहिँ एउटा पार्किङ लटमा राख्ने र जति पनि हाइवेमा जुन गाडीहरू आउँछ हाइवेलाई प्रब्लम नहुने चालले, त्यहाँको जुन यातायात व्यवस्थालाई जुन प्रब्लम नहुने चालले तरिकाले चाहिँ साइडमा गाडी चाहिँ एकदम निश्चित सङ्ख्यामा चाहिँ राख्ने भन्ने चाहिँ निर्णय चाहिँ हामीले गरेका छौँ। त्यति नै।
सानो अटो पनि बर्दिवास मध्य नम्बर त्यो नेपाल यातायात संस्थाको अटो जसरी हुन्छ भने अब हाम्रो देश पब्लिकलाई हामीले कसरी सहजताले हामी पब्लिकलाई उचाल गरौँ भने जस्तो तिनीहरूलाई सेवा दिन पाऊँ। हामीले जुन अहिले माग गरेको छौँ सिन्धी रोडमा यतिवटा अटो राख्ने र त्यसलाई व्यवस्थित हामी आफै गर्न सक्छौँ। त्यसमा कहाँबाट होल्डिङ गर्ने त्यो हामी आफै गर्न सक्छौँ। त्यसरी पनि हामी त्यसमा मेन कुरा हामीले पब्लिकलाई चाहिँ हामीले सुविधा दिन पाऊँ। जस्तै हाइसले एकजना मान्छे ल्याएर झार्नु त्यहाँ सिन्धी रोडमा हाम्रो अटो सबै यतातिर पार्किङ गरेर राखेको, त्यो अटोको जुन पेसेन्जर छ नि यहाँनिर आएर त्यो अटो लिएर आउने त होइन नि, त्यहाँ अटो रहेछ, त्यो अटो लिएर जाने, त्यो अटोले लिएर जाने ठाउँ ठाउँ पुग्ने त्यस्तो सहज कार्य हामीले गर्न पाऊँ। त्यति गर्दै म
म टोटो सङ्घ यातायात, मेरो शुभ नाम मक्करबहादुर बजाने। अब जुन कि हाम्रो भनाइ के छ भनेदेखि सब तरिकाले जाँदाखेरि अब बस पार्क नै हुँदाखेरि त्यो बस पार्कभित्र हामी आफै छिर्ने थियो। अब जसो हाम्रो 5-5वटा दलौखा भनेको छ नि, त्यो हिसाबमा चाहिँ मलाई सब तरिका नहोला जस्तो लाग्छ। किनभने गाडीले लगेर बिच बाटोमा झारिदियो भन्छ बस। अब हाम्रो अटो उता रिक्सा उता पर बसे पनि अब त्यो आउने जाने सवारीलाई पनि अप्ठ्यारो नै होला कि जस्तो लागिरहेको छ। बस पार्क भएदेखि हामी आफै किनारो लाग्ने थियो।